सबैको चौतारी विशाल चौतारी।
अब कतिजना साथीभाइले पर पर सोधखोज मात्रै गरे, तर यहाँको पक्षबाट काहीँ के भएको छैन। अहिले म 12 दिन भयो यो होटलमा बसेको प्रचण्डजीलाई भेट्नका लागि। म यहाँ आएँ उहाँलाई भेटेर कुरा राख्नु पऱ्यो भनेर, त्यसको दिन राति उहाँ बाहिर जानुभएको छ श्रीमती बिमारी भनेर उहाँबाट आउनुभयो। आज हुन्छ भोलि हुन्छ, हुँदै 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 हिजो बिहान पनि गयो, हिजो बेलुका पनि गयो, अहिले बिहान पनि गयो। त्यसपछि अब म बसेको छु। अब एकखेप चाहिँ भेटेर यो कुरा राखेर नै जाउँ भन्ने चाहिँ मेरो हो।
प्रधानमन्त्रीसँग
प्रधानमन्त्रीसँग मेरो पहिल्यै भेटघाट भएको र उहिले लेखेर दिएको कुराहरू मात्रै हुन्। अब प्रधानमन्त्री र यो विशेष गरी नेपाल प्रधानमन्त्री अब केपी शर्मा ओलीजीले त पहिला गृहमन्त्री भएको बेला, परराष्ट्र मन्त्री भएको बेला पनि एकदम जोरदारको साथ भुटानसँग कुरा गर्नुभएको, बात गर्नुभएको। उहाँलाई यो विषयमा केही कहीँ हामीले भन्नुभन्दा हामीलाई भन्दा बढी उहाँलाई थाहा भएको हुनाले गर्दा जहाँ जहाँ गएको बेला उहाँकै गृह जिल्लामा चाहिँ शरणार्थीहरू बसिराखेको अवस्थामा उहाँले आफ्नो तर्फबाट कुरा उठाइदिनुहुन्छ होला भन्ने चाहिँ हामीले निरन्तर आशा राखेका छौँ। पर परबाट हामीले बिन्ती गरिरहेका छौँ, तर हामीले सिधै रिफ्युजीकै एजेन्डा लिएर उहाँ जानु चाहिँ एक प्रकारको जिस्क्याउनु जस्तो हुन्छ होला भन्ने गएका छौँ हामी।
अनि प्रचण्डबाट चाहिँ आश किन गर्यौँ हामीले?
प्रचण्डबाट मैले आश गरेको कारण चाहिँ प्रचण्ड भन्ने व्यक्ति चाहिँ ती साँच्चै नै प्रचण्ड हुन्। जस्तो जे भए पनि युगौँ युगदेखि एउटा एक छत्र रूपले चाहिँ शासन गरिरहेको राजसत्तालाई पनि उनले अलिकति परास्त गरेर आम नेपालीलाई त्यसबाट मुक्ति गराइदिनु भयो। अनि त्यति मात्र नभएर फेरि अहिले पछिल्ला दिनमा चाहिँ अर्को पनि शक्तिसँग चाहिँ एकीकरण गरेर देश अगाडि हाँकिरहेको अवस्थामा हिजोका दिनसम्म नेपालका अगाडि हामीले देख्दा दुईटा समस्या थिए। एउटा विशेष गरी यो माओवादीले उब्जाएको समस्या, यो परिवर्तनको क्रममा भएका हानि नोक्सानीहरूको विषयमा नेपाली जनताले पनि पाउनुपर्ने न्याय निसाफहरू विश्व समुदायको अगाडि कसरी अगाडि बढ्ने भन्ने एउटा चुनौती भने, अर्को देख्दा भुटानी शरणार्थी समस्या थियो। त अहिले त अब नेपालमा गणतन्त्र आइसक्यो, नयाँ सरकार बनिसक्यो, पटक पटक सबै नै प्रधानमन्त्री पनि भइसके, सबैले चाखी पनि सके, हेरी पनि सके। अब भुटान नेपालको भित्री समस्या भनेको समाधान हुँदै जाला हो, तर भुटानको समस्या चाहिँ अन्धकारमा बसेको बसै धेरै दिन भइसक्यो। भुटानको जेलमा आजका दिनसम्म मान्छे भुटानको जेलमा राखेको छ। राजाले राजसत्ता छोडिसक्यो, 3पल्ट इलेक्सन भइसक्यो, अब प्रजातन्त्र आयो भन्छ। अघि राजाको टाइममा जेलमा हालेका मान्छेलाई छोडेको छैन। भुटानभित्रका मान्छे आधीभन्दा बढी मान्छे भुटानभित्र छन्, उनीहरूले पाउनुपर्ने नागरिकता हक पाएको छैन। अहिले इलेक्सन उनीहरूले भाग लिन पाएनन्। अनि यहाँ आएर चाहिँ निसाफ पाउन भनेर भुटान फर्किन्छौँ भनेका मानिसहरू चाहिँ तेस्रो देश लगियो, बिचल्ल पारेर एकदमै छिन्न भिन्न बनाएर। बाबु बाहिर गएको छ, आमा यहाँ छ, बाबु आमा बाहिर गएका छन्, छोरो यहाँ छ, छोरो गएको छ, बाबु आमा यहाँ छन्। उनीहरूको आफ्ना इष्टमित्र कतिजना नजिक पर्ने मान्छेलाई तिमीहरूको आफ्नो मान्छे त अमेरिका गयो त जा भनेर भुटानले मान्छे खेद्न छोडेको छैन। तल रिफ्युजी क्याम्पमा आएर स्टेटलेस भएका मान्छेहरू बसिरहेका छन्। त्यो यो अवस्थामा अब हाम्रो पक्षमा अलिकति उभिएर बोलिदिनु हुन्छ होला भन्ने आशाले चाहिँ मैले चाहिँ प्रचण्डजीलाई भेट्न खोजेको हो।
यो कुरो उनले बुझेको छैनन्।
अब जहाँ तक बुझेको हुनुपर्ने हो, उहाँले बुझेको छैन र भन्न कसरी भन्ने र। तर पनि अब सबैतिर धाइयो एकपल्ट उहाँलाई पनि फेरि गएर किन हजुरले अलिकति काहीँ कतै केही कमी भयो कि हामीले के भन्नमा पुरा पुर्याउन कि बोलिदिनुहोस् भनेर जान खोजेको हो।
नारायण काजीसँग के कुरा भयो?
हजुर,
नारायण काजीसँग के कुरा भयो?
नारायण काजीजीसँग अहिले पछिल्ला दिन भएको छैन, तर पहिला भएको हो। उहाँ एकदम पोजिटिभ हुनुहुन्छ, भुटानीको लागि हामीले के गर्नुपर्छ, भुटानीहरू सचनमा मुलुक फर्किन पाउनुपर्छ भन्ने हो उहाँको। प्रायः सबैकै त्यही देखिन्छ देखिने चाहिँ। तर भुटानसँग भेट्दा भुटानसँग ठ्याप्पै पहल नगरिदिने।
भनेको कुरो व्यवहारमा चाहिँ लागु भएन।
नेपाल
तपाईँको चाहना जुन छ नि, अहिले जुन यो भुटानी शरणार्थी समस्या समाधानको लागि तेस्रो मुलुक अमेरिका लगिरहेछ यत्रो है, यो तपाईँ स्वदेश फर्कियोस् भन्न चाहनुहुन्छ कि अथवा यो तेस्रो मुलुक अमेरिका नै जाओस् भन्न चाहनुहुन्छ?
अहिले पछिल्लो दिनमा बाहिर गएका भुटानीहरूले मेरो छाला काटिसकेका छन्। भएको नभएको जे पाए त्यही लेखेर कार्टुन बनाएर क्रिटिसाइज गरेर अनेक गरिरहेका छन्। हेर्नुहोस्, भयो त के भने भुटानले खेदेका मान्छे कसै पनि अवस्थामा अब फेरि अघि हजुरको एजेन्डासँग कता कता यो कुरा मेल मेरो खाने हुन्छ, रुनुपर्ने हुन्छ, त्यो नाम पनि लिइहाल्न पनि मलाई गाह्रो गरेर दाँतमा ढुङ्गा लाग्छ। भुटान हुनुभन्दा पहिला विश्वले भुटानको नामै चिन्नुभन्दा पहिला गएर बसेका भुटानका नेपालीहरूलाई आज एकमात्र नेपाली भाषी बोलेको अपराधमा नेपाली आमाले बोलेको भाषा नेपाली भाषा बोल्यौँ भन्दैमा भुटानले लखेटेको हो। त भुटानले उहाँबाट मान्छे पक्का खेद्ने निर्णय भइसकेपछि यहाँहरूलाई थाहा छ, त्यो दिनमा म भुटान राजाको नजिकमा थिएँ, त्यहाँको क्याबिनेटको म एउटा सदस्य थिएँ, राजकीय सल्लाहकार परिषदको 6 जना, एउटा देशका छजना जनप्रतिनिधि मध्येको एकजना म टेकनाथ रिजाल। त यी मान्छेलाई जब खेद्न लागेको बेला राजालाई मैले यसो नगर्दिनँ भन्दा राजाले मलाई देशबाट निक्लिनुपर्ने अवस्था बनाए, म यहाँ आएँ। त्यो दिनमा पनि नेपालीको मुद्दा नेपाली भाषी भन्न खेदेको हो। हिजो बर्माबाट पनि मान्छे खेदिए, आसामबाट पनि मान्छे खेदिँदैछन्, अन्त अन्तमा पनि दुःख पाएर मान्छे आउँदैछन्। त यो अवस्थामा नेपालले चाहिँ सोझै मान्छे भुटानले मान्छे खोज्न खोज्दा भुटान र नेपाल दुईटा राजाका देशहरू हुन्, हामी दुईटै राजा मान्ने मान्छेहरू, हामीले भुटानको राजाका विरुद्धमा केही गरेका छौँ न, राजाले भनिदिनु पर्यो हाम्रो बिल्लीबाट नलागोस् उठीबास नलगाइदियोस् भन्न आएको मान्छे मलाई गुटुमुटु परेर बाँधेर बोरामा हालेर भुटानको जेलमा हालिदियो र 10 वर्षसम्म मैले यति कठोर कारावासको सजाय मैले भोग्नु पर्यो। अनि जस्तो यन्त्र ममाथि प्रयोग गरेर जुन दुर्व्यवहार ममाथि भुटान सरकारले गर्यो, दुःख लाग्दो कुरो त यो विपक्षी मानिसमाथि कुनै पनि देशले यति हदसम्म तल्लो तहको दर्जाको यातना दिँदो रहेछ, यस्ता यस्ता मिसिन निकालेका रहेछन् भनेर जान्ने नेपालीले बोल्दै नबोल्ने, नजान्नेले उल्टै हो यस्तो हुन्छ र भनेर तर्क गर्ने अवस्थामा म एक्लो त्यो पीडादायी भोगेर म आएको अवस्थामा जेल परेँ। जेल परेर तिनै मान्छेलाई फेरि म 10 वर्ष जेल कारावासको सजाय भोगेर यहाँ आएर चाहिँ मैले यी मान्छेलाई बाहिर लान भुटान फर्काउन चाहिँ एकदमै सब तत्पर भइसकेर विश्व जनमत नै एक भइसकेको अवस्थामा एकाएक अब शक्ति सम्पन्न राष्ट्रहरूले नै भुटानी शरणार्थीलाई तेस्रो देश लाने भन्ने कुरा हुँदा मेरा दुई तिनवटा प्रश्न थिए, दुई तिनवटा आग्रह थिए। अब भुटानले यी मान्छे खेद्यो, हामीलाई राष्ट्रविहीन बनायो, भुटानले फर्काउन मानिराखेको छैन, हामी नेपाली भाषी मानिस मात्रै हौँ तर हामी हौँ भुटानका भन्ने प्रमाण पनि भयो। त यो अवस्थामा भुटानले पनि फर्काउन नमानेको, नेपालले पनि भुटानलाई कन्भिन्स गराउन नसकेको यो अवस्थामा यी मानिसलाई तेस्रो देश लानुमा हाम्रो केही पनि आपत्ति छैन। तर त के यहाँ अहिले जम्मा भएका केही जो भुटानले मार्यो, लुट्यो, धुत्यो, कङ्गाल बनाएर हाड छाला बनाएका केही मान्छेलाई मात्रै तेस्रो देशमा लाँदा भुटानी समस्या समाधान हुने हो त? कि के हो त यो? भुटानको एउटा जमिन डाकाबाट जमिनदार, जमिनदारबाट राजा, अनि फेरि त्यो राजालाई जनमत बिनै युएनको सदस्य बनाइदिएर अब त्यसले चाहिँ तपाईँको जस्तो जस्तो छोरा जन्माउँछ त्यसैलाई प्रभु भनेर चाहिँ बस्नुपर्ने अवस्थामा हामी परेका मान्छेलाई खेद्नु, अनि त्यही मान्छेलाई फेरि उल्टै सहयोग गरेर विश्व समुदायले त्यसले जे गर्यो त्यही गरेर मान्छे बाहिर लाँदा त अनि भुटानभित्र बसेका मान्छेको के भयो, रहेका मान्छेको के भयो, उसले मारेका श्री सम्पत्ति हडप गरेका मान्छेको चाहिँ के भयो त? विश्व समुदायले दिनुपर्ने निसाफ यही हो त। आज भुटानको जेलमा मान्छे बसिराखेका छन्। यसको बादमा विश्वभरिका मानव अधिकार कर्मीहरूले भुटान भ्रमण गरे, पत्रकारले भुटान भ्रमण गरे। अब कतिजनाले के भनेका छन् भने सायदै भारतमा मुसलमानले हिन्दूमाथि यस्तो गर्यो होला, त्योभन्दा नराम्रो दुर्व्यवहार चाहिँ भुटानले भुटानी हिन्दूमाथि गरेछ भनेर लेखिदिएको अवस्था छ। त्यस्तो अवस्थामा के भइदियो भन्नुहुन्छ भने यी मान्छे लान खोज्दा मेरो आग्रह विश्व समुदायले थियो, मान्छे जान खोज्छन्, जानुपर्छ, जाउन् जो जान चाहन्छन्, तर कमसेकम दिँदा त एउटै घरको दाजुभाइले निसाफ दिँदा होइन, कसैलाई चाहिँ तर दिने कसैलाई चाहिँ मोही पनि नदिने काम त नगरिदिनुहोस् न त। भुटानभित्रका जेलका मान्छे पनि छुट्याइदिनुहोस्, यो जति जति भयो यसको हानि नोक्सानीको जिम्मेवारी को हुन्छ त भनेर चाहिँ मैले तर्क गर्न चाहिँ पाउँदा नपाउँदै, विश्वले मलाई जवाब दिन पाउँदा नपाउँदै म माथि नेपालकै मानवाधिकार कर्मीहरू पनि खनिए, पत्रकारहरू पनि खनिए, राजनेता पनि खनिए।
र नेपालमा एउटा रूढी रहेछ कि मरेर स्वर्ग जाने, जिउँदोमा अमेरिका जाने। अब त्यो जिउँदोमा चाहिँ जिउँदै स्वर्ग जाने मान्छेलाई म रोक्ने चाहिँ म दोषी हुनाले गर्दा म आजका दिनसम्म म एकदमै रोएर बसेको छु र यो तेस्रो देशको कार्यक्रममा विरोधी होइन, जानु ठिक छ। भुटानमा बसेका मान्छेहरू तस्कर धपाएर भुटानको अनेक किसिमको उसको बेठी बेगार तिरेर भुटान राजाको ज्यादाती सहेर बस्नुभन्दा त एउटा विकसित मुलुकमा गएर उनीहरूको जीवनयापन गर्छन् भने केही छैन मलाई जानेलाई, तर रहनेले चाहिँ निसाफ नपाउने भयो भन्ने मैले जुन सोचेको थियो आजको दिनमा त्यही भइराखेको छ। र यो तेस्रो देश जानेको म विरोधी चाहिँ होइन, तर यसले हाम्रो समस्यालाई चाहिँ भुटानलाई चाहिँ उन्मुक्ति दियो, हामीलाई चाहिँ झन् दबाइदियो। बसको समाज।
अनि त्यत्रो शरणार्थी पठाउँदाखेरि अरू चाहिँ पठाउने, तपाईँ आफू चाहिँ नजाने, तपाईँ जानु मोह भएर कि अथवा जानु मन लाग्नु कारण चाहिँ के हो, मुख्य बताइदिनु।
मलाई यो आन्दोलन नितान्त टेकनाथ रिजाललाई भुटान राजाले खेद्यो भनेर मेरै गाँस मात्रै लिएर हिँडेको थिएँ भने त पहिला कुरो भुटानको राजालाई मैले लेखेर दिनै पर्ने थिएन, अहिले त्यहाँ प्रधानमन्त्री भएर सकै बसेको हुन्थ्यो होला। अनि दोस्रो कुरो भुटानबाट निक्लिसकेपछि यहाँ नेपालमा आएर नेपालका राजाको बिलायतमा यो अन्याय अत्याचारसँग बाँधेर जानु, 10 वर्ष जेल पर्नु, यहाँ पनि नबस, कुन देशमा जाने तिमी जाऊ भनेको हो। नर्वेको एम्बेसडरले घरमै गएर 8-10 परिवार 17 परिवार जति तपाईँले सँगै लिएर जानु, होमसिक पनि हुनु हुँदैन, हाम्रो सरकारले लान्छ भने हो। अमेरिका सरकारले म यहाँदेखि अमेरिका गएको बेला हिरेन्द्रलाल श्रेष्ठ परराष्ट्रविद र यो के अरे प्रमोद दाहालजीको अगाडि मलाई भनेको, तपाईँलाई दलाई लामाको स्टेटस दिन्छ युएसले, यहाँ तपाईँ यहाँ बस्नुहोस् भनेको हो। अब यहाँ त टेकनाथ रिजाललाई खाना दिने र के कसो दिने, लाउन दिने, बस्न दिने भनेको त आन्दोलन नै थिएन नि। यो त मेरा छेउमा बसेका एउटा कोही दुष्ट मान्छेले विपत्तिमा परेका निरीह मान्छेमाथि गरेको अत्याचारको विरुद्धमा तैँले यसो गर्न पाउँदिनस् भनेर चाहिँ औँलो उठाएको मान्छे हुँदा अब यो तेस्रो देशमा केही मान्छे गए भन्दैमा म पनि पछि पछि गएपछि त म त्यही देशको नागरिक भएँ। त्यसको बादमा त उसले सिकाएदेखि बाहिर मैले बोल्नु पनि भएन, छरपष्ट भएका मान्छे रहेनन् पनि। अर्को कुरो त हेर्नुहोस्, आज तपाईँहरूको यो न्यानो माया जुन म कमसेकम यो पिरुलीको आत्मालाई पोख्ने मैले मौका पाउँदैछु, योबाट पनि त म वञ्चित हुन्थेँ। म कहाँ कुनामा लुकेको हुन्थेँ होला, के गर्ने थिएँ होला। मसँग गएका मान्छेहरू आज सामाजिक सञ्जालमा के लेखेको छ भने अमेरिकामा सबैभन्दा विश्वबाट माइग्रेट भएर चाहिँ अमेरिकामा आएका मानिसहरूमध्येमा सबैभन्दा बढी आत्महत्या गर्नेमा भुटानी पर्छन् भनेको छ। त बा त्यो आत्महत्या गर्नेमा पहिलो नम्बरमा मै पो पर्ने थिएँ कि हुँदा म चाहिँ मलाई विश्व समुदायले मलाई पर गरेको होइन, त नजा भनेको होइन, मैले उहाँहरूलाई तिरस्कार गरेको होइन, म जान चाहन्थेँ। तर मेरो पिर भनेको मसँगै जेलमा परेका, जेलबाट म छुटेको बेला आँखाभरि आँसु पारेर हात जोडेर टेकनाथ हामीलाई पनि तैँले सम्झिदिनु है भनेका मेरा साथीहरू आजको दिनसम्म जेलमा छन्। त्यताका श्रीमतीहरू आत्महत्या गरेर मरिराखेका छन्। सँगसँगै यही रिफ्युजी क्याम्पमा आएर बसेका मान्छे, बोल्ने चाल्ने दुई नम्बरी मान्छे, घुसपैठी मान्छे, अवसरवादी मान्छेहरू जसलाई मानव र मानवताको मोलै छैन, उसको भुँडी भर्न पाए भयो, त्यस्ता खालका मान्छे गए। तर जो मान्छे हामीले निसाफ दिलाइदिन्छौँ होला भनेर बसेका मान्छेहरू निसाफ नपाएर पनि मान्छे बस्ने भएको हुँदा यिनीहरूको लागि मैले बोलिदिनुपर्छ। बाँचुन्जेल जेलका विषयमा मैले बोल्नुपर्छ, भुटानभित्र बसेका अन्याय र अत्याचार परेका मान्छेका लागि मैले बोलिरहनुपर्छ होला भन्ने उसले चाहिँ म बसेको बाहिर गएको थिएँ।
आजको मितिमा भुटानको जेलमा कतिजना जति छन् त मान्छे?
म भुटानी मानिस। केही दिन अघि पनि एकजना मान्छे यहाँबाट के आचार्य भन्ने मान्छेले जब भुटानले झुक्क्याएर इन्डिया लग्यो, इन्डियाबाट अपहरण गरेर भुटान लगेपछि उसको खोजी गर्दा रेड क्रसले के भनेको रहेछ भने हामीले भुटानको जेल, भुटानले हामीलाई कोअपरेट गरेन, हामी भुटानका कैदीको बारेमा कुरा गर्न सक्दैनौँ, किनभने भुटानमा जेल कति छन् त्यो भुटानले भन्दै भन्दैन भनेको अवस्था छ। भुटान सुध्रेको छ, भुटान सफा छ, राम्रो छ, सबैले वाह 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 भन्छन्, किनभने जहाँ जहाँ गाडी पुग्छ, जहाँ हावाजहाज जान्छ त्यहाँ वाह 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 छ। तर गाउँ पहिला जहाँ गयो तपाईँको त्यही हो सुँगुरको खोर, तल सुँगुर बाँध्ने, माथि मान्छे बस्ने, त्यो सुँगुरलाई चारो माथि दिने, त्यस्तै गरेर मान्छे बसेको अवस्थामा भुटानमा झेल, बाहिरको विश्व समुदायलाई देखाउने झेल यहाँका गेस्ट हाउसभन्दा राम्रो राम्रो छन्, तर जुन ओडारमा राखेर चाहिँ तपाईँको भित्र हात र खुट्टा बाँधेर रातो दिन गाडीमा काहीँ लगेर राजपरिवारको सुन्तला र अलैँची बारीमा काम गर्न लगाउने, काठपातको काम गर्न लगाउने, अनि फेरि राति बाँधेर लगेर ओडारमै लडाउने, को मऱ्यो को बाँच्यो हुने त्यो खालको ठाउँमा कसैले अहिले भ्रमण गर्न पाएका छैनन्। भुटानभित्र मानव अधिकारको कुनै सङ्घ सङ्गठनको नाम निशान छैन, स्वतन्त्र पत्रपत्रिका छैन, प्रजातन्त्र आयो भनिन्छ। तिनै दलालहरू जसका कारण आज हामी शरणार्थी भयौँ, तिनैलाई चुनी चुनी राजाले कहिले प्रधानमन्त्री कहिले गृहमन्त्री बनाउनु दिएको अवस्था छ। अनि त्यहाँ नेपाली मूलका मानिसहरू पनि मन्त्री भएको देखिन्छ, तर ती मखुन्डो बेचेर खानेमा मात्रै सीमित छन्। उनीहरूले केही पनि आफ्नो मान्छेको आफ्नो बारेमा बोल्न नपाउने, मनमा दुःख छ अवश्य, उनीहरूलाई पीडा अवश्य छ। के अरे खोलो धमिलो माछा पित्ताले हेला गरेको देख्छ चित्तले भन्थे अरे उहिले उहिलेका बुहारीले जस्तो, त्यस्तै उनीहरूले त्यो देख्न देख्छन्, तर उनीहरूले त्यहाँ बाँच्नु छ, बोल्न पाउँदैनन्। गर्दा भुटानको जेलमा अहिले कति मान्छे छ भनेर यहाँले मलाई सोधिबक्स्यो। भुटानका जेलमा सेनामा काम गरेको मान्छे र प्रहरीमा काम गरेको जो जो पायो त्यसलाई बाटा बाटैमा समातेर लगेर बाँधेर राखेको अवस्था छ। तिनीहरूका बाबुआमाले कठै हाम्रो छोराछोरी निकालिदियो भनेर कुवा कुवा रुँदा भुटानमा पालिएका दलाल ट्यापे गुन्डाहरूका दबावमा परेर तिनीहरूका बाबुआमा आज बाहिर जान बाध्य भए। ती बाबुआमा कहाँ पुगे हुनन्, तिनीहरूका छोरा नाति कति जेलमा होलान्, म भन्ने अवस्थामा छुइनँ।
अहिले भुटानी मुलुक के अरे भुटानमा नेपाली मुलुकको जनसङ्ख्या कति जति छ त्यहाँ बसेको, फ्रिली बस्न पाउने?
हेर्नुहोस्, अब पहिला कुरो त म भुटानमा हामी बस्दा कुनै दिन पनि भुटानले हामीलाई नेपाली भनेर खेद्छ होला, एक दिन हामी यस्तो हुन्छौँ होला भन्ने हामीले कल्पना कहिले नगरेकोले गर्दा भुटानमा बसुन्जेल हामी 22 जातका मान्छे हौँ। भुटानमा कुन जातको मान्छे कति छ होला, कुन जिल्लामा कहाँ के भन्ने निचोडसँग हामीले निकाल्यौँ भने आज म देशदेखि बाहिर छु भन्दैमा मैले जे पाएँ त्यो बोल्नु हुँदैन। हामीले कहिले त्यस्तो खालको कपटी कामै गरेन, हामीले त्यस्तो मनमै आएन, हामी भुटानी हौँ भन्ने ठान्यौँ। तर अब अरू अरू बाहिरका मान्छेले जसले हिसाब निकाले पछि भने पहिलाले भनेकाले गर्दाखेरि त अब झन् आधाभन्दा बढी मात्रामा नेपाली भाषी मुलुकका मानिस छन् भनेको थियो। अब त्यो पारा हो भने आजको दिनमा पनि 2.5 लाख जति मानिस भुटानमा हुनुपर्छ नेपाली भाषी मान्छे।
टुकनाथ अधिकारीजी, तपाईँले एउटा प्रश्न अलिकति क्लियर गरिदिनुहोस्। जुन 60 सालमा तपाईँ आम माफी त त्यहीँको राजाबाट प्राप्त भयो तपाईँ, होइन?
हजुर,
त्यहाँबाट तपाईँ आम माफी पाउनुभएपछि तपाईँ जेलमुक्त हुनुभयो। त्यो पछि तपाईँ केही नभएपछि त्यहाँबाट त लखटे होइन नि त तपाईँ। पहिला जति शरणार्थी त हुनु, 45 साल नेपाल आउनुभयो, त्यसपछि तपाईँ त्यहाँ जेलमा पर्नु भएपछि माफी भएपछि तपाईँ फेरि नेपाल आउनु कारण, शरणार्थी हुनुको कारण चाहिँ के हो त? त्यहाँ तपाईँले सुरक्षित थियो त? त्यहाँ सरकारले, यहाँको सरकारले तपाईँलाई जेलमुक्त कारावास मुक्तै गराएको थियो।
राम्रो कुरा सोध्नुभयो, परबाट त्यस्तो देख्नुभयो, परबाट त्यस्तो देख्नुभयो। हजुर, भयो के भने भुटानका राजाले आनमाफी दिएको होइन, ऊ कहाँ माफी दिन्थ्यो? उसले त मलाई जेलबाट निकालेर पनि राज्यमा बस्न सक्ने स्थिति नहुने देखेपछि राजघाट छोडेर चारवटै रानीसँग जङ्गल लुकेको देख्नु भएको छैन। छोरालाई पो राज दिएको छ त अहिले, ऊ त छैन त त्यहाँ त, उसले त मुख देखाउने ठाउँै थिएन, कसरी उसले मलाई माफी दिएको त भन्न मिल्दै मिल्दैन। उसले मसँग माफी चाहिँ मागेको भन्नुपर्छ यसलाई। माफी त त्यसलाई दिन्छ जो दोषी छ। उसले त मलाई माफी भनेको छैन, उसले त निर्दोष पाइयो भनेको छ। यदि म निर्दोष हुँ भने दोषी को त्यसले भन्नु पर्दैन, दोष उसले आफू लेख्नु पर्दैन भन्ने जब म अगाडि बढेपछि त उसले राजगद्दी छोडेर जङ्गल पसेको हो। त राजाले, एउटा राजाले उसको छोरालाई चाहिँ राजगद्दी दिएर त्यो लुकेर बस्यो भन्दैमा निसाफ दिएको भन्न मिल्छ र? मलाई भित्र बस्न नदिएको, होटलमा पनि बस्न नदिएको अवस्था हुँदा म बसेको, म बाहिर आएको हुँ। बाहिर आएर पनि म बाहिर आउने थिइनँ, बाहिर आउन मलाई म विवश भएँ, किनभने भुटानमा त मलाई होटलमा पनि बस्न दिन छोड्यो। त्यस्तो परिस्थिति पारेँ। मेरो श्री सम्पत्ति हडप गरेर राजपरिवारले खाइराखेको छ, आफ्नो गाउँघरमा गएर बस्न पाउँदिनँ। अब गाउँघरको घर एउटा घर जिम्मा दियो भने पनि छरछिमेकमा एउटा मान्छे कोही छँदै छैन, आफ्नो मान्छे होइन, कसले पकाएर दिने, कहाँ खाने, के गर्ने, कोही बोल्दै बोल्दैन, रुख पनि बोल्दैन, ढुङ्गो पनि बोल्दैन, मान्छे पनि बोल्दैन। अब गर्ने कहाँ त्यहाँ बसेर? म त इन्डिया पछि इन्डियाले पनि बस्नु दिएन, इन्डियाले पनि बस्नु नदिएर छटपटाइराखेको बेलामा चाहिँ यहाँ रिफ्युजी क्याम्पको साथीभाइहरूले तपाईँ जसरी भए पनि आइदिनुहोस्, हामी एकता हुन सकेनौँ, हामीले काम गर्न सकेनौँ, हाम्रो बोलिदिने मान्छे भएन, तपाईँले नै यहाँ आएर हाम्रो मुद्दालाई अगाडि बढाइदिनुपर्छ भनेर चाहिँ लिखित रूपमा कागज दिएको मेरोमा कागज छ। त्यो कागज लिएपछि चाहिँ मैले पढाएको।
नभन्दै आएर मैले एक दुई ठाउँमा भोक हडताल गरेँ। र सबभन्दा ठुलो कुरो चाहिँ युएनको बाहिर धरना दिएर 9 महिनासम्म नितान्त नेपालका यो जात छुट्याएर भन्दा अप्ठ्यारो हुँदैन भने नेपालमा बसेका नेवार जातिले भुटानीलाई दिएको माया कहिले म बिर्सिन्न। त्यो बिना एक भएर नेवार दाजुभाइ दिदीबहिनीहरूले घाँस काटेर दिएको सामान 150जना मान्छेलाई 9 महिनासम्म पालेपछि अनि त अमेरिकाले मान्छे बाहिर लान्छ भनेको हो। त म भित्र बस्ने थिएँ, म भित्र मलाई बस्न नदिएको हो। परिस्थितिले गर्दा म बाहिर आएँ। अनि अब भित्र चाहिँ म बस्न मैले बहुत खोजेको हो, तर के गर्नुहुन्छ र, त्यो राजाको देश। होटलमा गएर खाना खाँदा होटलको मान्छेले पनि भन्छ अहिले चाहिँ आज चाहिँ खाना आइदिनु भयो, आइसकेको मान्छे मैले कसरी नखा भन्ने, आजको पैसा पनि नदिनु तपाईँले, भरेदेखि नआइदिनुहोस् है, यो तपाईँको र पुलिसको समस्या हो भन्छ। अब म कहाँ जाने? एक दिन त म बिग्रेको गाडीमा गएर बसेँ, सुत्ने ठाउँ नपाएर। राति पुलिस आयो पक्रिन भने लैजा भाइ जेलमा हाल, सुत्न त पाउँछु भने ती छोडिदियो। जेलबाट गाडीबाट बिहान उठेपछि मलाई गाह्रो के भयो भने बाहिर जाने ठाउँ कहीँ छैन। तर यी तमाम दुःख हुन्, म मेरा खुसीले आएको होइन, मलाई बाध्य बनाएको हो भुटानबाट बाहिर आउन चाहिँ।
तपाईँ त एउटा मानव अधिकारी आदि नेता विश्वले पनि चिनेको छ। तपाईँ राजनीति त गर्नुभयो है भुटानी शरणार्थीहरूमा?
राजनीति
हजुर, राजनीति गर्ने एउटा उ त भयो नि, तपाईँलाई सहिलो भयो नि त नि। शरणार्थीहरूमा तपाईँको नि एक खालको विवाद त आयो नि त, बाहिर जाने नजाने, टेकनाथ रिजालले अब राजनीति गर्ने थलो बनायो, यताबाट बनायो भन्ने त्यहाँ विवाद त भयो नि।
होइन, त्यो त कतिपय नेपालका पनि अवसरवादी मान्छेले बोलेको पर्छ। भुटानका ती नेता, भुटानका ती निर्दोष मानिसहरूले पनि टेकनाथले राजनीति गर्यो भने मलाई स्वार्थै छैन। यो त तपाईँको भुटानबाट पोषित, भुटानले खटाएका मानिसहरूले चाहिँ जब भुटानको विरुद्धमा म दर गरी बोल्न थाल्दा मेरो खुट्टा तोड्न पो विवाद गरेको त। म राजनीतिक दल नखोलेको मान्छे नितान्त खालि मानव अधिकारको पक्षमा यी मरेका मारेका मान्छेले निस्सा पाउनुपर्छ, अन्याय अत्याचार भएको हुनु हुँदैन भनेर लड्ने मान्छेको कोही विपक्षी हुन्छ भने अब त्यसलाई के गर्न सक्छु मैले? योदेखि बाहेक मेरो के छ डिमान्ड? केही छैन। मैले कुनै पोलिटिकल पार्टी खोलेर कोहीसँग लागेर काहीँ मैले काहीँ के भुटानमा यस्तो हुनुपर्छ भनेर डिमान्ड पनि गरेको छुइनँ। नितान्त खालि भुटानी हौँ हामी भुटानभित्र बस्न पाउनुपर्छ, भुटानले निस्सा पाउनुपर्छ भनेदेखि बाहेक मेरो केही पनि छैन। यो हुँदा पनि म बहुत विवादमा परेँ। तपाईँले ठिकै भन्नुभयो, किन विवादमा परेँ? अब यसले गर्दा देश बिग्रियो भन्छ कतिले, यसले गर्दा हामीले दुःख पायौँ भन्छ। त्यो दुःख पाउने कारण चाहिँ के हो भन्दा पनि भन्न सक्दैन, यहाँ बिगाऱ्यो भनेर पनि भन्न सक्दैन। अनि म आफै सोध्छु, मैले कहाँ चाहिँ कहीँ बिगारेर बा मैले नत्थी गिर्ने गरेको काम गरेको छु कि भनेर यसो घोत्लिँदा पनि ए मेरो चेतनाले पनि मलाई ए तँ यहाँ सतर्क हुन भन्दैन, म के गर्ने? तपाईँहरू पर हुनुहुन्छ, परबाट देख्ने म्याक्सिमम् मेरो कमी कमजोरी चाहिँ तेरो यहाँ चाहिँ यस्तो भएछ भनेर मलाई एउटा कोही देखाइदिउँ त। भुटानले त्यत्रो आरोप लगाएर जेल पर्दा पनि एमनेस्टी इन्टरनेसनलले तमामै 1 लाख मान्छे, भुटानभित्रको मान्छे, भोटे जातकै मान्छेलाई खोज्दाखेरि पनि मेरो काहीँ दोष नपाएपछि पो आस्थाको बन्दी घोषणा गरेका मान्छे त म त। त्यो एउटा मान्छेलाई त्यसै कोही चोरी डकैती हत्या हिंसा बलात्कारमा लागेको मान्छेलाई आस्थाको बन्दी घोषणा गरिन्छ? त्यो त घुस खाने संस्था पनि हो नि, त्यो त युएनको मान्छे हो। म भुटानको जेलमा भएको गरेको छ, उनीहरूलाई त म भेट्दा पनि भेटिनँ थिएँ। 90मा भुटान राजा नेपाल राजाले मलाई बाँधेर पठायो, पोको पारेर म 92मा म जेलमै हुँदा आस्थाको बन्दी घोषणा गरे हो। म एकदम स्वच्छ छु, पवित्र छु। मैले मेरो समाजको लागि, अहितको लागि कहिले काम गरेको छुइनँ। भुटानलाई अलिकति मन नपर्ने काम कति कुरामा मबाट भयो। त्यो भयो के भने उसले नेपाली मान्छेलाई खेद्न खोजेको थियो, धेरै भयो भनेर दुई खाले नेपाली परे। अलिकति नेपाललाई भुटानलाई बिज्ने कुरा चाहिँ पहिला जब भुटानको विकासको खाँचो थियो त्यस टाइममा उसले नेपालसँग सन्धि नगरिकन यहाँ दलाल लगाएर खुला सिमानाको फाइदा लिँदै नेपाली मुलका मान्छे लग्यो। उहाँ लगेर यी नेपालीमाथि गरेको अन्याय अत्याचार मैले सहन सकिनँ। यो आवाज मैले उठाएको हो भुटानको राजालाई। तपाईँले भुटानको नेपालीलाई मात्र होइन, नेपालको नेपालीमाथि पनि तपाईँले के गर्नुहुँदैछ भन्नुहोस् त, के नेपाली भयो भने तपाईँले यसो गर्ने भन्ने कुरा मैले भनेको हो।
भुटानमा लगेका नेपालीको अन्याय अत्याचार भएको थिएन भन्नुहुन्छ भने डाक्टर गोविन्दराज भट्टराईले लेखेको मङ्गलानिका पढिदिनुहोस्। उहाँलाई मैले सिकाएर लेखेको होइन। ती मान्छेभित्र गएर नेपालीले जुन दुःख पाए जस्तो थोत्रे नेपाली मूलका मान्छेलाई, म एउटा मान्छे, अनि ती जो दुःख पाएका दिदीबहिनीहरू नेपाली भाइहरू के गरौँ, नेपाली भाषामा रुन्थे, नेपाली भाषामा मलाई भन्थे, यी नेपाली आँखाले देख्थे, म सहन सक्दिनँ त्यति मेरो दोष हो।
सबैको चौतारी विशाल चौतारी।